रागादिरोगान् सततानुसक्तान् अशेषकाय प्रसितान् अशेषान् औत्सुक्यमोहा रतिदा जघान यो पूर्ववैद्याय नमोस्तु तस्मै। सबैजनालाई नमस्कार। आजको हाम्रो यो अष्टाङ्ग हृदय सूत्र स्थान चतुर्थ अध्यायमा हामी प्रारम्भ भएका छौँ आजको यो अध्ययन श्रृङ्खला। र यसमा चतुर्थ अध्याय छ अष्टाङ्ग हृदय सूत्र स्थानको रोगानुत्पादनीय अध्याय छ। र यसमा सुरुमा व्याख्यामा के भन्नुभएको छ भने सर्वाङ्ग सुन्दरी व्याख्यामा स्वस्थवृत्ते अप्रवृत्तस्य वेगधारणाशीलस्य च स्वास्थ्य असम्भवः। स्वस्थवृत्त भनियो अगाडि दोस्रो अध्यायमा दिनचर्या, तेस्रो अध्यायमा ऋतुचर्याहरूको बारेमा उल्लेख गरियो। तर ती उल्लेख गरेको चिजहरू गरेर हामी स्वस्थ हुन सक्छौँ, तर यदि हामी वेग धारण गरिरहेको छौँ भने फेरि स्वस्थ चाहिँ असम्भव हुन्छ। त्यही भएर दिनचर्या ऋतुचर्या मात्रै गरेर पनि हुँदैन, हामीले के पनि गर्नुपर्छ, वेग धारण गर्नु हुँदैन। त्यही भएर वेग धारण गर्नु हुँदैन है भनेर वेग धारण प्रतिषेधेन या रोग अनुत्पत्तिस्ताम अधिकृत्य भनेको छ। रोग अनुत्पत्ति भनेको रोग उत्पत्ति नहोस्, त्यसै कारणले हामीले यो अध्याय आरम्भ गरेका छौँ अथवा यसरी गर्नुभएको छ वाग्भटले भनेर यसरी व्याख्या गरिएको छ। अब अर्कोमा यस पछाडि अब अथातो रोगानुत्पादनीय अध्याय व्याख्यासामा इतिहासमा हो आत्रेयादयो महर्षय भनेर भयो। अब यसको व्याख्यामा चाहिँ के भन्नुभएको छ भने व्याख्या अत्र प्रथमाध्यायवत् बोद्धव्या रोगाणाम अनुत्पादनं तस्मै हितो रोगानुत्पादनीय भनेको रोग अनुत्पादनम, जसले जुन जुन कारणहरूले जे जे अपनाउँदा हाम्रो शरीरमा रोग उत्पादन हुँदैन त्यही प्रक्रियाहरूको हामीले यहाँ वर्णन गरेका छौँ भनेर यसरी यो किन यो अध्याय चाहियो, यो अध्यायको महत्त्व के हो भनेर यसरी यहाँ उल्लेख गर्नुभएको छ। जस्तै यहाँ एउटा तन्त्र युक्तिको पनि उल्लेख छ नि, दर्शनाख्याय तन्त्रयुक्त्या च उत्पन्न रोग उपशमन योपि वातादिरोधोत्थानम रोगाणाम उपशमम अस्याभ्युपदेशात् तथा च वक्षति अनुत्पत्तै समासेन विधिरेष प्रदर्शित निजागन्तु विकाराणाम उत्पन्नानां च शान्तै। यही अध्यायको 34औं नम्बर श्लोकमा पनि यो छ, अनुत्पत्तै समासेन विधिरेष प्रदर्शित। जुन रोग आएकै छैन, उत्पन्न नै भएको छैन, त्यो रोगहरूलाई नआओस् र उत्पन्न भएको रोगलाई पनि कसरी शान्ति गर्न सकिन्छ। त्यस पछाडि निज र आगन्तुक विकारहरू पनि यदि भइहाल्यो भने कसरी शान्ति गर्ने भने धेरै कुराहरू यो अध्यायमा राम्रो तरिकाले विस्तारपूर्वक व्याख्या छ। यसैलाई आयुर्वेद रसायनमा पनि व्याख्या गरिएछ। यहाँ समग्रमा यो व्याख्याको अर्थ के छ भन्दाखेरि यहाँ यो जस्तै पूर्व अध्यायहरू, पूर्वयोर अध्यायोर भनेको छ, पूर्वयोर अध्यायोर भनेर अगाडिका दुईटा अध्यायमा अनियत यो नियतकालो विहारो व्याख्या त नियतकाल फिक्स्ड विहारको बारेमा, जुन बिहान हामी उठ्छौँ, दन्तधावनहरू गर्छौँ, दिनभरिमा गर्छौँ, राति सुत्छौँ इत्यादि, यो त नियत अथवा फिक्स्ड हुन्छ यो विहार त हामीले गर्छौँ भन्ने। ऋतुचर्या पनि फिक्स्ड हुन्छ, किनभने ऋतु पनि एउटा सर्टेन प्याटर्नमा आइरहन्छ र त्यो पनि नियत नै हुन्छ, सधैँ भइराख्छ। तर वेगधारण, पञ्चकर्म अनि निज विकार अनि आगन्तुक विकार इत्यादि चिजहरू यिनीहरू नियत हुँदैनन्, कहिले आउँछ थाहा हुँदैन अथवा हामीले कहिले गर्ने भन्ने फिक्स्ड हुँदैन। जसरी दिन सधैँ आउँछ, दिनपछि रात आउँछ, रातपछि फेरि दिन आउँछ, भनेपछि त्यो विहार त समयको आधारमा नियत छ, फिक्स छ। ऋतु पनि एउटा ऋतु पछाडि अर्को ऋतु अवश्य आउँछ, तर यो चाहिँ त्यो नियत विहारहरूको बारेमा त्यसले ती अध्यायहरूमा उल्लेख गरियो भने इह अनियत काल, यहाँ अनियत जो फिक्स छैन त्यो ती कुराहरूको बारेमा हामीले वर्णन गर्छौँ। जस्तै सच पञ्चदा, यहाँ के के बारेमा, पाँचवटा विषयको बारेमा यो अध्यायमा वर्णन छ। वेगधारणम, वेग धारणको विषय यो अनियत भयो, किनभने मानिसले कतिखेर वेग धारण गर्छ भन्ने कुरा फिक्स्ड हुँदैन, नियत हुँदैन। अनि वेग उदीरणम भनेको उत्पन्न नभएको वेगलाई जबरजस्ती उत्पन्न गराउनु, वेग उदीरणम। अनि शोधनम भनेको जुन हामी पञ्चकर्महरू गर्छौँ त्यो विषय भयो। अनि बृंहण गर्ने विषय भयो। त्यस पछाडि अर्को भूताद्य स्पर्शनम चैती, यो भूतादि स्पर्शनम भनेको आगन्तुक रोगहरूको कारणमा पर्छ। यिनीहरूको बारेमा यहाँ यो अध्यायमा उल्लेख छ। अनि यसको बारेमा के पनि भनेको छ भने अब यी पाँचवटा विषयको कुनै कुराहरू हामी यहाँ भनेको छ, तेषां च हान उपादानाभ्याम रोगाणाम अनुत्पादनम प्राग अभाव प्रध्वंस हेतुत्वात्। कुनै विषयहरू हामीले हान भनेको छ, छोड्नुपर्छ। कुनै विषयहरू उपादान हामीले स्वीकार गर्नुपर्छ, के को लागि? रोग नहुनको लागि। जस्तै पहिल्यै छोड्नुपर्ने प्राग अभाव, पहिल्यै छोड्नुपर्ने विषय के के हुन्? वेग धारण पहिल्यै छोड्नु पर्यो, गर्न भएन। वेग उदिरन पनि त्यही हो, यसलाई हामीले पहिल्यै नै त्यो विहार त्याग्नु पर्यो यदि स्वस्थ हुनु छ भने। शोधन गर्ने विषय त त्यो त लिनु पर्यो, स्वीकार गर्नु पर्यो, ऋतु शोधन गरिराख्नु पर्यो। अनि बृंहण पनि यदि मानिस बृंहण गर्न योग्य छ भने गर्न पर्यो बृंहण। अनि भूतादि अस्पर्शनम भनेको भूतादि जुन ग्रहहरू हुन्छ अथवा जुन शक्तिहरूले हामीलाई आगन्तुक रोगहरू उत्पादन गर्न सहयोग गर्छ तीहरूबाट अस्पर्शन हुने पनि उपायहरू पहिले नै हामीले बचेर गर्न पर्यो। त्यही भएको कारणले यो अध्यायमा यी विषयहरूको उल्लेख छ, पाँचवटा विषयहरूको कुन लिने र कुन छोड्ने इत्यादि कुराहरूको विषयमा लगभग यहाँ यही नै छ। अब यहाँ के पनि भनेको छ भने अब प्रमादको कारणले प्रतिकूल दैवाद वा यस्तै यस्तै कुराहरू, जस्तै कहिलेकाहीँ मानिसले भुलवश, मोहवश, नजानेर इत्यादि कुराहरू गर्छ। वेग धारण गर्ने अनि भूतादिको स्पर्शन हुने प्रमादको कारणले हुन्छ भने कहिलेकाहीँ दैवको कारणले नै हुन्छ। केही उसले गलत गरे नभए पनि पूर्वजन्मको अशुभ कर्मको फलस्वरूप उसले ती विषयहरू अथवा ती रोगहरू उत्पादन हुने कारणहरू सेवन गर्न सक्छ। यसरी त्यस्तो भयो भने अब के गर्ने यिनीहरूमा? पहिलो कुरा त हुनै नदिने, त्यस पछाडि भइहाल्यो भने रोग अनुत्पादन हुनको लागि पहिला त रोग अनुत्पादन गर्नको लागि क्रियाशील हुनु पर्यो, प्रयत्न गर्नु पर्यो, चनाखो हुनु पर्यो। भने यदि भइहाल्यो भने त्यस पछाडि के उपाय छ, यो सबै विषयहरू यो अध्यायमा छ। भनेर यसरी यो आयुर्वेद रसायनमा पनि यसको बारेमा यही उल्लेख छ। र पहिलो श्लोकमा जाउँ। वेगान्न धारयत वात वेणुमूत्र छवत्रिक्षुधाम निद्राकाश श्रम श्वास जृम्बा श्रुच्छर्दिरेतसाम। अब यहाँ कुन कुन वेग धारण गर्न हुँदैन, यी अधारणीय वेग हुन्। धारणीय वेगहरू पनि पछि आउँछ, मानसिक भावहरू छन् त्यहाँ। भने यो अधारणीय वेगमा, धारण गर्न नहुने वेगमा, त्यही भएर यहाँ भनेको पनि छ श्लोकमा वेगान्न धारयत, धारण नगर्नु भनेर यहाँ 13वटा वेगहरूको बारेमा उल्लेख छ। र वात वेणुमूत्र छवत्रि सुधा भनेर वात भनेको दुईटा, एउटा अधोवात अर्को ऊर्ध्ववात। अधोवात भनेको हामीले फ्ल्याटस भनेर बुझ्छौँ, ऊर्ध्ववात इरक्टेसन अथवा डकार भनेर बुझ्छौँ। त्यस्तै बिट भनेको पुरुषको, अनि यो लगभग लगभग यहाँ सबै कुरा बुझ्ने कुरा नै छ। मूत्र छव त्रिसुधम अहिले पछि आउँछ नै। यहाँ एउटा के भनेको छ भने सर्वाङ्ग सुन्दरी व्याख्यामा सर्वत्र द्वन्द्व समासः, भन्ने भनेको छ। सबै द्वन्द्व समास लगाएर यो श्लोक बनेको छ भनेर भनेको छ। अनि छव भनेको छिक्क हो अथवा हाछ्यौँ हो। श्रम मात्रै भनेको छ, त्यो भनेको व्यायाम आयास। श्रम श्वास, श्रम भनेको हामीले व्यायाम गरेर जुन हुने थकान हो त्यो चाहिँ श्रम हो भने श्रम श्वास भनेको त्यो तेन श्वास, त्योद्वारा हुने श्वास। मानिस एकदमै व्यायाम गरिसके पछाडि अथवा काम गरे अलि मेहनत गर्ने काम गरेपछि जुन थकाइ हुन्छ त्यसले गर्दा उसको सास पनि जुन उत्पन्न हुन्छ छिटो सास फेर्ने, त्यो चाहिँ श्रम श्वास हो भनेर चाहिँ यहाँ त्यो व्याख्यामा भनेको छ। अब यहाँ तल पनि वेग धारण निषेध इति वेगान्न इति भन्यो। प्रवृत्ति उन्मुखत्वम वेग, जो वेग भनेको के हो? जो प्रवृत्तको लागि उन्मुख छ, जो निक्लनको लागि तयार छ त्यो वेग हो भने वात शब्देन अधोवात ऊर्ध्ववात यसको उल्लेख भइसक्यो। त्यस पछाडि यहाँ एउटा छ अश्रु आनन्दजम शोकजम वा नेत्र उदगम। अश्रु भनेको के हो? आँसु हो, तर यो चाहिँ शोकजम र आनन्दजम, हर्षको आँसु पनि हुनसक्छ। त्यही भएर हर्षको आँसु पनि रोक्नु हुँदैन, शोकज आँसु पनि अश्रु पनि रोक्नु हुँदैन। यही नै भयो। अब अर्को श्लोकमा अब यी वेगहरू धारण गर्नाले के के हानि हुन्छ र यिनीहरूको चिकित्सा के हुन्छ भन्ने विषयहरू छ। अधोवातस्य रोधेन गुल्मोदावर्तरुक्लमाः वातमूत्र सकृत्सङ्ग दृष्ट्यग्निवदरिद्गदा। अब यहाँ फ्ल्याटुलेन्स अथवा अधोवातको रोध गरेर मानिस प्रमादवश अथवा लाजको कारणले अथवा बाध्यताको कारणले अथवा नजानेर मानिसले लामो समय जब यस्तो अधोवातको रोध गर्छ तब उसलाई के हुन सक्छ? गुल्म, उदावर्त अनि रुक क्लमा, रुक भनेको पेन भनेको छ अथवा कोष्ठमा शूल, यहाँ तल रुक भनेको पीडा भनेर भनेको छ। सर्वाङ्ग सुन्दरमा रुक भनेको पीडा। त्यस्तै अथवा तल आयुर्वेद रसायनमा रुक भनेको कोष्ठमा शूल हुने, त्यसलाई रुक भनेको छ। अनि क्लम भनेको थकाइ भइहाल्यो, काम नगरे पनि जुन हुने थकाइ हो त्यसलाई हामी क्लम भन्छौँ अथवा ग्लानी भन्छौँ। त्यस्तै वातमूत्र सकित सङ्ग, अब वातको सङ्ग हुन्छ। पहिले हामी वातलाई अधोवातलाई रोक्यौँ, त्यस पछाडि वातादिनम अप्रवृत्ति, पछि प्रवृत्त हुनुपर्ने बेलामा नि हुँदैन भन्ने भयो। अनि मूत्रको पनि सङ्ग गराइदिन्छ। हामीले रोक्यौँ अधोवात, तर पछि मूत्रसँग हुनसक्छ, मूत्र नहुन सक्छ, सकेसँग हुनसक्छ। अनि दृष्टिर अग्नेशवदो भनेको नाश भनेको दृष्टिको नाश, आँखालाई समस्या हुनसक्छ। अनि त्यस पछाडि अग्निको नाश हुनसक्छ, हृदयमा समस्या मतलब हृदयमा पीडा, हृदरोगहरू हुनसक्छ। दृष्टिवध भनेको तिमिर भन्ने पनि भनेको छ। त्यही भएर अब यसो बुझ्दाखेरि सामान्य रूपमा हामीले बुझ्यौँ भने हाम्रो मनमा प्रश्न आउन सक्छ कि यस्तो रोक्दैमा त हुँदैन, रोक्दैमा त कसैले प्रत्यक्ष त देखिया छैन कि हामीले ओकेजनली रोकिरहेको हुन्छ अधोवात, त यस्तो यस्तो भयङ्कर भएको त देखिँदैन। तर यो भन्नु खोजेको के हो, यो रिपिटेड लामो समयसम्म यसको सम्प्राप्ति चल्छ। आज एक दिन रोकेर अधोवातको वेग धारण गरेर भोलिपल्ट गुल्म हुने, भोलिपल्ट उदावर्त हुने होइन। एक दिनको सम्प्राप्ति होइन, दुई दिनको होइन, यो लामो समय 10, 20, 30 वर्षको सम्प्राप्तिमा बल्ल यो देखिन्छ। जसरी हामी पहिला सानसानोमा पढ्दा अथवा मान्छेलाई हामी भन्दाखेरि भन्छौँ चुरोट खाँदा लङ क्यान्सर हुन्छ भनेर भन्छौँ, तर पनि चुरोट खाएर मलाई त केही भएन, म 10 वर्षदेखि चुरोट खान्छु तर पनि मलाई केही भएन भन्ने मान्छे पनि भेटिन सक्छन्। हामीले 90 वर्ष चुरोट खाने मान्छे 90 वर्ष बाँचेको पनि देख्छौँ होइन। तर त्यसको अर्थ के हो भने कि चुरोट खाएर 90 वर्ष बाँचेको भन्ने बुझ्न भएन, चुरोट नखाएको भए 100 वर्ष बाँच्न सक्थ्यो होला, त्यसरी बुझ्न पर्यो। त्यस्तै यहाँ पनि हामीले जुनसुकै यो वेगहरूको धारणको सन्दर्भ छ, यसलाई क्लिनिकल्ली कसरी हेर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले पछि हरेक प्यासेन्टलाई हामीले सोध्नुपर्छ कि कुनै वेग धारण छ कि छैन भनेर सोध्नै पर्छ।
जेसुकैको रोग होस्, किनभने अहिले पछि पनि आउँछ रोगा सर्वे जायन्ते वेगोदीरण धारणै भनेको वेगलाई जबरजस्ती उदिरण गरिराखेको बानी छ कि अथवा धारण गर्ने बानी छ, त्यो अनुसार रोगहरू उत्पन्न गराउँछ। त्यही भएर हामीले हरेक मानिसलाई सोध्नै पर्छ, कुनै पनि वेग धारण गर्नु भएको छ कि छैन, यस्तो बानी छ कि छैन भन्ने हुन्छ। कोही कोहीलाई जस्तै अधोवातको वेग धेरै रोध गर्ने सम्भावना हुनसक्छ। जस्तै अब स्टुडेन्ट छ, लामो समय अब कतै ग्रुपमा बसिराख्नु पर्ने छ, त्यस्तो मान्छेलाई अप्ठ्यारो पनि हुन्छ र रोध हुने सम्भावना हुन्छ भने अब जो अलिकति त्यो खुल्ला ठाउँमा हुन्छ त्यस्तो मानिसले नगर्ला, तैपनि हामीले कहिलेकाहीँ नसोधे पनि हामीले अकुपेसनको आधारमा पनि बुझ्न सकिन्छ कि पक्कै पनि अधोवात को रोध त भइरहेछ। र यो कसरी पनि बुझ्न सकिन्छ, जस्तै कोही गुल्मको पेसेन्ट आयो भने हामीले एउटा फ्याक्टर अधोवातको रोधले मात्रै गुल्म हुन्छ भनेर पनि सोच्न आवश्यक छैन, सधैँ त्यस्तो नहुन सक्छ। तर धेरैवटा जुन फ्याक्टर हुन्छ रोग उत्पादन गर्नेमा, त्यो एउटा फ्याक्टर यसलाई पनि हामीले सम्झाउनु पर्यो, यो पनि कन्ट्रिब्युटिङ फ्याक्टर हुनसक्छ है भनेर। त्यही भएर हामीले जति पेसेन्ट आउँछ वेग धारणको बारेमा सोध्ने र उनीहरूलाई बताउने कि कुनै पनि वेग धारण गर्नु हुँदैन भन्नु, त्यो चाहिँ हाम्रो कर्तव्य हुन्छ। त्यसको सिग्निफिकेन्स तत्काल होस् या नहोस् त्यो हाम्रो कर्तव्य हो, यो ज्ञानलाई हामीले मानिसहरू सामु पुर्याउने। त्यस्तै यो उदावर्त भनेको के हो भन्दाखेरि यहाँ उदावर्त भनेको अर्सो निदाने वक्षते भनेको अर्सो निदानमा यसको भनिएको छ भनेको छ। त्यस्तै जे होस् हामीले के याद गर्नु पर्यो भने यहाँ जति भनिएको छ रोगहरू यी हामीले पछि छुट्टा छुट्टै चिकित्सा स्थान निदान स्थानहरूमा पनि पढ्छौँ, त्यहाँ पढ्दाखेरि यो कुरा भुल्न सक्छौँ हामीले, तर कहिले पनि यो वेग अधोवातको वेग धारणको विषयलाई चाहिँ हामीले भुल्नु चाहिँ हुँदैन। र यति मात्रै रोग हुन्छ भन्ने होइन, अरू पनि हुन्छ। अब अग्नि जस्तै दृष्टिको कुरा तिमीहरूको मानिसलाई पनि हामीले वेग धारण सुन्नुपर्छ र हामीले वेग धारण नगर्नको लागि हरेक मानिसलाई भन्नुपर्छ। यसले आँखालाई पनि समस्या, हृदगदा पनि हुनेछ, हृदयको चाहिँ समस्या हुनेलाई पनि हुन सक्छ। त्यति ठुलो सम्प्राप्ति छ यो, एकदमै ब्रोडर छ र यसको इफेक्ट एक्चुअलमा देखिनको लागि चाहिँ 10, 20, 50 वर्षसम्म कुर्नुपर्ने हुनसक्छ। त्यति सूक्ष्मतामा यो उल्लेख गरिरहेको छ। अब अर्को श्लोक हेरौँ। अर्को श्लोकमा पुरुषको वेग रोक्नाले के हुन्छ भनेको छ। सकृत पिण्डिकोद्वेष्ट प्रतिश्याय शिरोरुज ऊर्ध्ववायु परिकर्तो हृदय सोपरोधनम मुखेन विट प्रवृत्तिश्च पूर्वोक्ताश्चामया स्मृताः। अब यहाँ सकृतको रोध गर्नाले के हुन्छ भन्दा पिण्डिकोद्वेष्ट भनेको पिण्डलियो, पिण्डली अथवा यो काफ मसल भन्छौँ हामी, त्यसमा चाहिँ क्र्याम्प्सहरू हुने, बटारेको जस्तो हुने अथवा ऐठनको समान पीडा हुने त्यो भनेर चाहिँ भनेको छ। उद्वेष्टनम इव उद्वेष्ट, बटारेको जस्तो, ऐठन भए जस्तो पीडा हुने, त्यसलाई चाहिँ पिण्डिकोद्वेष्ट भनेको छ। अथवा यहाँ काफ मसललाई जनाएको पिण्डिका जङ्गा काण्ड से पश्चिमे भागे पछाडिको पिण्डिका पिण्ड आकृति कठिन मांसम, जुन पिण्ड आकृतिको अलि साह्रो साह्रो मांस छ त्यसलाई भनेर भनेको छ। तत्र उद्वेष्टन नेव रोग भवति इत्यर्थ, त्यहाँ पेन हुन्छ भनेको छ। यस पिण्डीको उद्वेष्ट हुने भयो। अनि प्रतिसाय भनेको के हो भन्दा त्यो भनेको पिनासो भनेको छ। अनि शिरोरुजा, शिरोरुजा टाउको दुख्ने भयो। हामीले यस्तो कुरा किन सोध्नुपर्छ भने कहिलेकाहीँ मान्छे शिरो रोग भनेको एकदमै एक्ज्याक्ट कज थाहा नहुने रोग हो, त्यसमा चाहिँ यो पनि हुनसक्छ। हामी 100जना 100वटा पेसेन्ट छ भने 100वटालाई सोध्नुपर्छ। एउटा मात्रै पेसेन्टले पनि देखाउन यदि सकृत रोगको हिस्ट्री देखाउँछ भने हामीलाई त्यो सफलता हो, होइन? खासै हुँदैन भनेर हामीले कुनै पनि पेसेन्टमा हामीले यो वेग धारणको विषय छोड्नु चाहिँ हुँदैन। नभेटियो होला केही फरक पर्दैन, तर सोध्नुपर्छ, कुनै न कुनै दिन भेटिन सक्छ, त्यही भएर हामीले सोध्नुपर्छ। र सकृत रोधन चाहिँ हुन चाहिँ सक्छ। यो मूत्र र पुरुषको रोध चाहिँ हामीले कहिलेकाहीँ देख्न सक्छ। कोही कोही मानिसहरूलाई अप्ठ्यारो हुन्छ घरभन्दा बाहिरपट्टि दिशा फेर्न, दिशा गर्न। कोही कोहीलाई अलिकति दुर्गन्धी ठाउँ भने दिशै नआउन सक्छ। अब कोही कोही मानिसको हेबिट छ दिनमा दुईचोटि गर्ने, अनि त्यस सकृतको वेग आउँछ उसलाई नेचुरल्ली, तर त्यस्तै परिस्थिति भयो अनि अरू ठाउँमा उसले गर्न सक्दैन भने उसले वेग धारण गर्छ। त्यस्तो हिस्ट्री लिएर आएको हुनसक्छ। त्यसको केही लामो समयमा अनि समस्याहरू आउँछ। त्यही भएर हामीले त्योहरू विचार गर्नुपर्छ। हुनसक्छ के भन्ने विषय त यहाँ छँदैछ। अनि ऊर्ध्व वायु परिकर्तो, वायुको ऊर्ध्व प्रवृत्ति भनेको छ। अब यहाँ ऊर्ध्व वायु परिकर्तो हृदयस्य उपरोधनम। अब हृदयलाई पनि अब गतिमा अवरोध भनेको छ। हृदयको गतिमा समेत अवरोध गराउन सक्छ लामो समयमा। त्यस पछाडि मुखेन विट प्रवृत्तिश्च, यो हामीले खासै देखिँदैन होला, तर पनि यो हुनसक्छ भन्ने यहाँ देखेको छ। नर्मल्ली हामीले थाहा नहोला कि मुखबाट पनि बिट प्रवृत्ति हुनसक्छ भन्ने, तर पनि लामो समय गर्ने वेग रोक्ने मानिसको कुनै न कुनैमा हामीले भेट्न सकिन्छ कि बिट प्रवृत्ति मुखबाट कुनै कुनै कुरा एकदमै रेयर हुनसक्छ, तर पनि रेयर भए पनि हामीले चाहिँ यसलाई चाहिँ के गर्नु भएन, उपेक्षा गर्नु हुँदैन। अनि पूर्वोक्त चामय स्मृता भनेर जुन भनेको छ, पूर्व भनेको अगाडि जुन भन्ने हामीले अधोवात को वेग रोक्नाले हुने व्याधिहरू यसमा पनि हुन्छ। पूर्वोक्त च आमया भनेर भन्न खोजेको, अनि माथिको सबै हुन्छ भनेर यसरी अधोवातको पनि हुन्छ नै। त्यही भएर सकृतको वेग रोक्नाले यी दुवै हुन्छ। यो अहिले भनिएको प्लस पहिला भनिएको पूर्वोक्त चामया भनेको अधोवात रोधजा। त्यस पछाडि अर्कोमा जाउँ। अब मूत्रवेग रोध गर्नाले के हुन्छ? अङ्गभङ्गास्मरी बस्ती मेढ्रभंक्षण वेदना मूत्रस्य रोधात् पूर्वे च प्रायो रोगाः यसरी भनेको। अब अङ्गभङ्ग भने के हो भन्दा अङ्गभङ्ग भनेको अङ्गानाम भङ्ग स्फोटनम इव अङ्गभङ्ग भनेको पुरै टुटेको जस्तो फुटेको जस्तो त्यस्तो वेदनाहरू स्फोटनम इव, अनि अथवा भाँचेको जस्तो, अथवा त्यहाँ भनेको छ भज्यमानेषु इव अङ्गेषु दुःखम, त्यस्तो दुखाउने पुरै त्यो अङ्गहरूलाई कसैले बटारे भाँचिदिएको छ त्यस्तो पीडा हुने। अनि अस्मरी, अस्मरी आजकल धेरै देखिन्छ अस्मरी, विशेष गरी नेफ्रोलिथियासिस भनेर चाहिँ हामीले जुन किडनी स्टोन देखिन्छ, यो एकदमै समस्या हुन्छ, आजकल देखिन्छ, कमन हो। त्यसमा एउटा यो प्रमुख कारण हुनसक्छ। अनि वंक्षणमा वेदना हुने, यो इन्ग्वाइनल रिजनहरूमा पेन हुने, त्यस्तै मूत्रस्य रोधात अथवा वंक्षण भनेको लोवर एब्डोमिनल पेन भनेर पनि बुझ्न सकियो। अनि मेड्रा भनेको पेनिसमा पेन हुने, बस्तीमा पेन हुने भनेको युरिनरी ब्ल्याडरमा पेन हुने। अनि यहाँ फेरि मूत्रस्य रोधात पूर्वे छ, फेरि पूर्वे भनेर यसले मूत्र वेग धारण गर्दा पुरुष वेग धारण गर्ने रोग पनि हुन्छ, अधोवात धारण गर्ने रोग पनि हुन्छ भनेर चाहिँ यहाँ भनेको छ। अनि यहाँ प्रायो भनेको छ नि त, प्रायो ग्रहणात् वातादि रोधजाः, प्रायो रोगा भनेको सबै रोग हुन्छ भन्ने त छैन। केचित एव उत्पद्यन्ते केचिन न इति बोधयति भनेको सबै त अधोवात को वेग रोक्नाले, पुरुषको वेग रोक्नाले हुने सबै व्याधि यसमा हुन्छ भन्ने छैन मूत्र रोक्दैमा, त्यही भएर प्रायः भनेको भनेर चाहिँ यसमा भनेको छ। त्यसपछि अर्कोमा अब तद औषधम भनेको छ। अब यसको औषधिको बारेमा अब भइहाल्यो, भए पछाडि रोग भयो, वेग धारण भयो, त्यस पछाडि रोग भयो भने अब गर्ने के भन्दा औषधिमा वर्त्यभ्यङ्गावगाहस्य स्वेदनम बस्ती कर्म छ। अब यहाँ के गर्ने त? वर्ती, वर्ती भनेको मल प्रवर्तन गर्नको लागि वर्ती, वर्ती भनेको मदन फलाधिकृता फलवर्ती संज्ञा, यसलाई सपोटरिज पनि भन्छ। मलहरू प्रवृत्त गराउनु पर्यो अथवा त्यो फ्ल्याटुलेन्स प्रवृत्त गराउनु पर्यो, वायु नै निस्केन, उसको आउँदै आएन भने हामी त्यसलाई चाहिँ फलवर्ती प्रयोग गरेर, सपोटोइज प्रयोग गरेर त्यही गुदामा मार्गबाट दिएर चाहिँ लोकल एप्लिकेसन हो, मदन फल आदिहरूले बनाएको गरेर प्रयोग गर्न सकिन्छ। अथवा गुदे प्रणिदेय, गुदामा राख्ने फलवर्ती भनिन्छ हामी, वत्री गुदे प्रणिदेय फलवर्ती संज्ञा, त्यो दिएर प्रवृत्त गराउन सकिन्छ। त्यस्तै अभ्यङ्ग भनेको अभ्यञ्जन भयो, मसाज भइहाल्यो, किनभने यो सबैमा वायु प्रकोपित हुन्छ, अभ्यङ्गले वायुलाई शमन गर्न सहयोग गर्छ। स्वेदन पनि त्यही भयो, स्वेदनम। अनि बस्ती पनि दिन सकिन्छ। मल प्रवृत्तको लागि बस्ती विधौ वक्ष्यमाण, बस्ती विधिहरू हेर्ने, मल प्रवृत्त कसरी गर्ने त्यही अनुसार मिलाएर हेरेर के गर्न सकिन्छ, बस्ती कर्म छ भनेर भनेको छ। त्यस्तै यहाँ अवगाहको कुरा पनि छ। अवगाह भने के हो, टप बाथ भनेर हामी बुझ्न सक्छौँ। तैलादिपूर्ण द्रोण्याम निमज्जनम, एउटा टप जस्तो लिने, मजाले बस्न मिल्ने बाथ टप जस्तो, त्यसमा चाहिँ तेल आदिले भर्ने अनि बस्ने, त्यसरी गरेर पनि हामीले वातनाशक कामहरू गर्न सकिन्छ। केमा भन्दा अब यो माथि अधोवात रोग, अधोवातको चिकित्सा पनि भयो। यो भनेको यहाँ बस्ती कर्म छ, यो विशेष गरी अधोवातको भयो र यो बस्तीमा पनि हुन्छ, यो गर्न मिल्छ। तर अझै विशेष पुरुषको वेग रोक्नाले हुने व्याधिको विशेष यस पछाडिको श्लोकमा छ। यस पछाडिको श्लोक जाउँ, तद औषधम। त्यस पछाडि अन्नपानम च विड्भेदी विढरोधोत्थेषु यक्ष्मसु भनेको छ। अब अहिले जुन भनियो हामीले वर्ती, अब यो यसमा त्यो अधोवातको थियो र पुरुषको पनि त्यो थियो, पुरुषमा पनि गर्न नमिल्ने होइन, त्यो सामान्य चिकित्सा हो भने यो जुन यो चाहिँ विशेष गरी कसको चिकित्सा हो, विशेष गरी पुरुष वेग धारण गर्दाखेरि उत्पन्न हुने रोगको विशेष चिकित्सा चाहिँ यो हो। अनि यहाँ के भने अन्नपानम चाहिँ बिड भेदी, बिड भनेको पुरुष, पुरुषलाई भेदन गर्ने, त्यसलाई निकाल्ने, रोकिएको छ त त्यसलाई निकाल्ने, अन्न खाने, त्यस्तै पानहरू लिक्विड डाइटहरू त्यस्तै खाने भनेर भनेको छ। बिड रोधोथेसु यक्ष्मसु। अनि यहाँ बिड भेदीमा के के गर्न सकिन्छ, त्यस्तो के हुनसक्छ भन्दा यव मस्तु आदिकम भनेको छ। यव हुनसक्छ, मस्तु, मस्तु भनेको दहीको पानी भन्छ हामी, दहीको पानीले पनि के गराउँछ, सर हुन्छ, सर गुणको हुन्छ, त्यसले चाहिँ यो रोकिएको पुरुषलाई यसले निकाल्नलाई सहयोग गर्छ। त्यस्तै यहाँ माथि पनि यावक अनि मस्तु वास्तुका आदिकम औषधम, यी औषधिहरू पनि प्रयोग गर्न सक्छ। पुरुषस्य भेदी, भेदीको भनेको त्यसलाई निकाल्ने, भेदन गर्ने। अनि च शब्द भन्ने जुन यहाँ छ नि, अन्नपानम च, च भनेर अगाडिको जुन वर्ती अभ्यङ्ग अवगाह जुन थियो त्यो पनि हुन्छ है भनेर पनि भन्यो। त्यस्तै यहाँ एक्समसु भनेर भनेको छ लास्टमा। एक्समो भनेको राज एक्समालाई भन्न खोजेको होइन, एक्समो भनेको यहाँ चाहिँ रोग भन्न खोजेको, रोगहरूमा यस्तो गर भन्न खोजेको। जति जति रोगहरू पुरुषको वेग धारण गर्नाले उत्पन्न हुन्छन् तिनीहरूमा यी यी गर्न सकिन्छ भनेर भनेको छ। यहाँ चकारः सामान्य अनुप्रवेशार्थ, चकार भनेको त अगाडिको वर्ती अभ्यङ्गहरूको कुरा आयो। अनि यहाँ एउटा न्याय पनि दिएको छ, राम्रो न्याय छ। अन्यथा ब्राह्मणभ्यो दधि दियताम तक्रम कौडिन न्याय। जस्तै यहाँ के भन्यो भने मूत्र माथि वर्ती अब अभ्यङ्ग अवगाह स्वेदनम सबैमा गर्नु भनेर भनेको छ। भनेको वेग धारण गर्नेमा भनेको मूत्र वेग धारण होस् अथवा पुरुषको वेग धारण होस् अथवा अधोवातको वेग धारण होस्, त्यसमा के गर्नु, यो गर्नु भनेर भन्यो। त्यहाँ सबैको लागि एक हिसाबले सामान्य रूपमा भन्यो। अनि पछि गएर फेरि के भन्यो अहिले यहाँ आएर यो श्लोकमा अन्नपानम च बिडभेदी बिडरोधो थेचु एक्समसु भने पछाडि यो कस्तो न्याय हो भन्दा अब कुन गर्ने त अब बिडभेदमा भन्दा विशेष चाहिँ यही गर्ने भनेर बुझिन्छ।
अगाडि पनि गर्न नमिल्ने चाहिँ होइन, तर विशेष चाहिँ अन्नपानम चाहिँ विडभेदी विड्रोध चाहिँ एक्समसु। अब यो न्याय के हो भन्दा ब्राह्मणभ्यो दधि दि यताम भनेको ब्राह्मणहरूलाई दही देऊ, कौडिन्याय भन्ने ब्राह्मणलाई चाहिँ तक्र मोही देऊ भनेर भनेको छ भने कसैले अब के दिने त कौडिन्यायलाई? ब्राह्मण त ऊ पनि हो, कौडिन्याय भन्ने ऊ पनि ब्राह्मणै हो। अब ब्राह्मणलाई दही देऊ, कौडिन्यायलाई तक्र देऊ भनेपछि हामीले के बुझिन्छ? त्यहाँ त तक्र दिन पर्यो हुन, किनभने त्यो विशेष वचन भयो, अर्को सामान्य वचन भयो। ब्राह्मणहरूलाई दही दिनु भन्नुको अर्थ सबैलाई भन्ने बुझियो। तक्रम कौडिन्याय भनेको कौडिन्याय भन्नेलाई चाहिँ तक्र देऊ भन्न खोजेको उसलाई विशेष भन्ने हो। त्यही भएको कारणले त्यस्तो छ भन्ने त्यहाँ चाहिँ हामी विशेषलाई बढी प्राथमिकता दिन्छौँ भन्न खोजेको हो। त्यही भएर यहाँ पनि सबै गर्न मिल्छ, नमिल्ने होइन, तर बिड्रो पुरुष वेग धारण गर्नाले हुने व्याधिमा यो श्लोकमा भनेको अन्नपानम चाहिँ विडभेदी मिड्रो यसमा त्यो भन्न खोजेको। अर्कोमा जाउँ। अब यहाँ मूत्र वेगरोधजन्य रोगको चिकित्साको विषय छ। के गर्ने मूत्र वेग अवरोधमा विशेष छ यहाँ। त्यसमा मूत्रजेषु तुपाने च प्राग भक्ता छस्य ते घृतम जीर्णान्तिकम चोत्तमया मात्राया योजनाद्वयम अवपीडकम एतच्च सङ्गीतम भनेर यसरी भनेको छ। मूत्र रोधजेषु, अब मूत्र वेग धारण गरेर हुने जुन रोगहरू छ त्यहाँ चाहिँ अवपीडक नामको घृत खाने भनेको छ। अब यसमा यो अवपीडक भने कसरी प्रयोग गर्ने भन्दा योजना द्वयम पनि भनेको छ, भनेको दुई तरिकाले यसलाई प्रयोग गर्ने। कसरी भन्दा एउटा प्राग भक्तम, प्राग भक्तम भनेको भोजनात् पूर्वम घृतम पानम शस्यते। अब एउटा भोजन गर्नुभन्दा अगाडि चाहिँ घिउ खाने, त्यस पछाडि जीर्णान्तिकम भनेको घृतम, अब जीर्ण भइसकेपछि फेरि घृत खाने, यस्तो भनेको छ। अनि एउटा उत्तम मात्रा पनि भनेको छ, यो गर्ने के हो भन्ने विषयहरू पनि छ। यहाँ के भनेको छ भने तत्र प्रागभक्तम यत्र घृतपानम पान समानान्तरम भक्तम भुज्यते। अब यो सामान्य रूपमा यसको विषयमा बुझ्दाखेरि खाना खानुभन्दा अगाडि रस्सो मात्राको खाने। अब यो जुन अवपीडक नामको घृत छ यो खाने कसरी यसको प्रयोग गर्ने यो विधि हामीले जान्न आवश्यक छ। र यहाँ के भनेको छ भने जस्तै अब यसको म सारमा भन्छु। उत्तम मात्रा भनेको स्नेहको उत्तम मात्रा भनेको जो दिन रातमा 24 घन्टामा पच्छ त्यो चाहिँ उत्तम मात्रा हुन्छ भने स्नेहको ह्रस्व मात्रा भनेको जुन 6 घन्टामा पच्छ त्यो ह्रस्व मात्रा हो। त्यही भएर यहाँ अवपीडक दुई विध भनेर दुई तरिकाले हामीले अवपीडक घृत प्रयोग गर्नुपर्छ। एउटा उत्तम मात्रा खाने घृत, एउटा ह्रस्व मात्रा खाने। अब त्यो पनि कसरी खाने भन्दा खाना खानुभन्दा अगाडि हामीले ह्रस्व मात्रा खाने जुन 6 घन्टामा पचोस्। जस्तो उदाहरण, बिहान उठ्यो, बिहान उठे पछाडि के गर्न सकियो बिहान उठेर अब जीर्णान्तिकम भनेको छ उत्तमयामा, उत्तम मात्रा फेरि जीर्ण भइसकेपछि भनेपछि सामान्यतया बिहान जब हामी उठ्छौँ हाम्रो अघिल्लो रातको अघिल्लो दिनको खाना पचिसकेको हुन्छ भनेको जीर्ण अन्तिकम भनेको जब जीर्णको लक्षण हुन्छ, बिहान उठ्यो अनि हामी मलमूत्र त्याग गर्छौँ, हाम्रो शरीर हल्का हुन्छ, हामीलाई स्फूर्ति हुन्छ, हाम्रो जीर्ण भएको लक्षण हो त्यो। अरू अरू लक्षणहरू नै छन्, त्यो सबै भएपछि ल पेट सफा भयो, क्लियर भयो, सबै आहार जीर्ण भएको छ भनेपछि अब जीर्णान्तिकम भनेको जीर्ण भइसक्यो भने त्यसको अन्तमा भनेको बिहान हामीले के खान सकियो, बिहान उठेपछि क्लियर छ बावेल भने उत्तम मात्रा खाने भनेको उत्तम मात्रा भनेको जो भोलिपल्ट बिहानसम्ममा पचिसक्छ। अनि उत्तम मात्रा खान्छौँ हामी, घृत खान्छौँ। अनि अरू विधिहरू जुन स्नेहपानमा भनिएका जुन विधिहरू छन् त्यो पनि फलो गर्नु पर्यो, त्यो पनि पालन गर्नु पर्यो। त्यो त्यति धेरै स्नेह खाइसके पछाडि हामी अरू भनौँ रथहरूको सवारी गर्ने, धेरै बोल्ने, शरीरलाई हल्लाउने कार्यहरू गर्ने, त्योहरू गर्न भएन। स्नेहपानको विधि हेर्नु पर्यो। अनि अरू चिज खान पनि भएन। अनि बेला बेला तातो पानी खाँदै चेक गर्नु पर्यो, कस्तो छ, डकार छ कि छैन। त्यो गरेर अनि भोक लाग्न सक्छ, कुनै बेला भोक लाग्छ, अनि कम्प्लिटली त्यो डाइजेस्ट हुन त 24 घन्टा लाग्छ। तैपनि बेला केही समय पछाडि दिउँसोतिर अथवा बेलुकातिर भोक लाग्न सक्छ। अब त्यो भोक लाग्यो भने हामीले के गर्नु पर्यो, केही पेयहरू खान सकिन्छ, सामान्य आहारहरू जुन स्नेह विधिमा बताएको छ त्यो खाने। त्यस पछाडि भोलिपल्ट बिहान के गर्न भोलिपल्ट बिहान के गर्न सकियो, अब स्नेहपान भोलिपल्ट त पच्छ 24 घन्टामा। अनि पचिसकेपछि अब पालो चाहिँ अब अर्को पालो, अब पालो भनेको अब स्नेह कसको पालो हुन्छ भन्दा अब ह्रस्व मात्राको पालो। भोलिपल्ट बिहान हाम्रो सबै क्लियर भइसकेपछि हामीले ह्रस्व मात्रा खाने, जुन 6 घन्टामा पच्छ घिउ, त्यो खाने। कतिखेर खाने त भन्दा खाना खानुभन्दा अलि अगाडि, नर्मल खाना खानुभन्दा थोरै 15-20 मिनट अगाडि हामीले त्यो घृत खाने, 6 घन्टामा पच्ने घृत। त्यो खान्छौँ, घृत खान्छौँ, घृत पछाडि तत्काल खाना खान्छौँ, अनि त्यो लगभग 6 घन्टामा पच्छ भने पछाडि दिउँसोतिर हाम्रो पचिसकेको हुन्छ, त्यो घृत पच्छ। अनि हामीलाई यदि भोक लाग्यो भने जब घृत पच्छ त्यस पछाडि जब भोक लाग्छ त्यस पछाडि हामीले अनि एकदमै जीर्ण भइसक्यो त्यो भने अब त्यो जीर्णको अन्तिममा हामीले फेरि के खान मिल्यो, फेरि उत्तम मात्रा खानु पर्यो। त्यसरी एकपटक जस्तै अब दिउँसोतिर भयो भने दिउँसोतिर जीर्ण भइसक्यो भने 2 बजे 3 बजीतिर हामी यदि सम्पूर्ण जीर्ण भइसक्यो भने अब त्यतिखेर फेरि उत्तम मात्राको घिउ खाने, उत्तम मात्रा खाने र 24 घन्टासम्म कुर्ने। 24 घन्टामा सबै जीर्ण भइसकेको हुन्छ। अब त्यो 24 घन्टाको बिचमा केही पनि नखाने भन्दा पनि खान मिल्यो, यदि भोक लागेको छ भने खान मिल्यो, तर भोक लागेको छैन भने नखाने। अनि 24 घन्टा सिद्धिए पछाडि फेरि अनि ह्रस्व मात्राको घिउ खाने खाना खानुभन्दा अगाडि हो भनेपछि त्यो तरिकाले योजना द्वयम भनेको त्यो हो। उत्तम मात्रा खाँदैछौँ भने हामी उत्तम मात्रा खाइसके पछाडि हामी केही पनि खाँदैनौँ नर्मल्ली, त्यसको चाहिँ त्यस पछाडि हामी भात खाँदैनौँ भने ह्रस्व मात्रा खाँदैछौँ भने हामी ह्रस्व मात्रा खाए पछाडि खाना खान्छौँ। त्यसरी दुईटा योजना गर्दै ह्रस्व मात्रा अनि उत्तम मात्रा, ह्रस्व उत्तम, त्यसरी गर्दै गर्दै कहिलेसम्म गर्ने भन्दा जबसम्म सम्यक लक्षण आउँदैन अथवा जबसम्म यो व्याधिहरू नाश हुँदैन तबसम्म गर्ने भनेर यसरी हामी गर्न सकिन्छ। यसैलाई नै अवपीडकम, अवपीडक घृत भनेर यसरी यहाँ यसको बारेमा उल्लेख गरिएको छ। अब यहाँ एउटा विषय आयो, जस्तै वेगरोध हुन्छ, वेगरोध भएपछि वात प्रकोप हुन्छ। अनि वात प्रकोपलाई हामी किन घिउ खाइरहेछौँ, तेल किन खाइरहेको छैनौँ? तेल हो नि त सबभन्दा राम्रो वातनाशक भन्दा यहाँ एउटा उदाहरण के भनेको छ भने तैलस्य वात जितोपी, वात त नाश गर्न एकदम राम्रो हुन्छ, पर्फेक्ट हो, तर पनि अपि बद्धविट अल्पमूत्र स्वभावत्वात् अत्र अयोग्यम पानम। अब हामी मूत्रको रोध भएर अवरोध भएर उत्पन्न हुने व्याधिमा प्रयोग गरिरहेछौँ। अनि तेलको स्वभाव के छ त भन्दा बद्ध बिटक अल्पमूत्र, बिटलाई पनि रोकिदिन्छ, बद्ध गराउँछ अनि मूत्र पनि अल्प गराउँछ। त्यस्तो स्वभाव भएको कारणले गर्दा ठ्याक्क हामीले जे गर्न खोजेको त्यसको विपरीत भयो। हामीले निकाल्न खोजिरहेछौँ, हामीले बद्ध गर्न खोजिरहेको छैनौँ भने त्यस्तै त्यस्तै स्वभाव हुने भएको कारणले हामीले यहाँ चाहिँ तेलको प्रयोग नगरिकन के गर्यौँ, हामीले भात घृतको प्रयोग गऱ्यौँ। अपि तु सर्पिष एव युक्तः भनेर यसरी घृतको नै किन प्रयोग गरेको अवपीडक भनेर यसको उल्लेख यहाँ गरिदियो। त्यस्तै अर्कोमा जाउँ, उद्गार वेगरोजन्य। है अधोवातको कुरा भइसक्यो। अब वातको अपवर्ड डिरेक्सनमा जुन हुने उद्गार हो, डकार भन्छौँ हामी साधारण भाषामा, त्यसलाई धारण गर्नाले के हुन्छ? उद्गारस्य रुचि कम्पो विबन्धो हृदयो रसो। उद्गारस्य अरुचि हुन्छ यसको धारण गर्नाले, अनि कम्प हुन्छ, शरीरमा कम्प हुन्छ, सर्वाङ्गानाम सबै अङ्गको कम्प हुन्छ, विबन्ध भनेको यहाँ एउटा भनेको छ केमा विबन्ध हुन्छ, हृदय प्रदेशमा, अनि उरस भनेको छाती, यो प्रदेशमा विबन्ध भनेको बाँधिएको जस्तो। कसले बाँधेको जस्तो हो भन्दा यहाँ भनेको छ अन्तस्तम्भ भनेको भित्र रोकिएको जस्तो हुने, अथवा आयुर्वेद रसायनमा भनेको छ रज्जुआदिभिर बध्यमानयोर इव दुःखम। रज्जु भनेको डोरीले बाँधे जस्तो पीडा हुन्छ भनेर भनेको छ। आत्मान भनेको उदरापूर्णम, उदर पुरै फुलेको भरिएको अनि हुन्छ। आत्मान कास हुन्छ, हिदमाहरू हिक्काहरू आउँछ भनेर भनेको छ। अनि यसको चिकित्सा के हो त, हिदमा अब तत्र भेषजम, होइन, हिक्का श्वास चिकित्सा अध्याय छ चरकमा। यस्तै हिक्काको जुन चिकित्सा हो त्यस्तै गर्नु भनेर चाहिँ यहाँ भनिएको छ। अर्कोमा जाउँ। अब यो छबथु अथवा हाच्छिउँ हामी जुन भन्छौँ, यो रोक्नाले के हुन्छ, शिरोर्तीन्द्रिय दौर्बल्य मन्यास्तम्बार्दितम सुते। अब यो शिरमा अनि अर्ती, शिरो अर्ती भनेको पीडा हुन्छ, शिरो व्यथा भनेको छ, शिरो अर्ती टाउको दुख्ने। अनि इन्द्रियाणाम दौर्बल्यम भनेको विषय ग्रहण अशक्ति ही भनेको छ। जुन विषयहरू इन्द्रियहरूले गर्न नसक्नु, अब सुन्न नसक्नु अथवा कम कान कम सुन्नु, राम्रोसँग नदेख्नु, जुन पाँचवटा इन्द्रियहरूको काम छ अथवा 10 इन्द्रियहरूको काम छ, यिनीहरूले आफ्नो विषयहरू राम्रोसँग ग्रहण गर्न नसक्नु त्यस्तो बनाउँछ भनेर भनेको छ। अब यो यसमा सर्वाङ्ग सुन्दरी टीकामा चाहिँ एउटा विषय, यो व्याकरणको विषयको बारेमा राम्रोसँग उल्लेख गर्नुभएको छ। यहाँ एउटा उल्लेख के छ भने यो इन्द्रिय दौर्बल्य किन भने होला भनेर चाहिँ इन्द्रिय दुर्बलता हो हुनुपर्ने, दौर्बल्य भनेर यहाँ समास किन गरेको छ, समास नगर्नुपर्ने भनेर यहाँ उल्लेख छ। जस्तै यहाँ उदाहरण छ, जस्तै यता पटस्य शुक्लो, पट भनेको कपडा, सेतो कपडा छ भन्यो भने हामी पटस्य शुक्ल भनेर यसरी भनिन्छ। यदि त्यो कपडाको बारेमा हामीले सेतो कपडा छ है भनेर जनाउनु छ भने हामी पटस्य शुक्ल भनिन्छ। ती दुईटालाई हामी समास गर्दैनौँ, त्यस्तो नियम छैन व्याकरणमा भनेर भन्ने छ। भने जस्तै हामी कहाँ चाहिँ गर्छौँ भने यदि समास गर्न मिल्छ, जस्तै कहाँ यहाँ एउटा भनेको छ, उदाहरणहरू दिएको छ यहाँ, जहाँ चाहिँ यदि हामीले कसै स्वतन्त्र रूपमा गुणको मात्रै उल्लेख गरेको छ भने त्यसमा हामीले समास गर्न मिल्छ। तर कसैको विशेषण दिएका छौँ भने, कुनै द्रव्यको गुण दिएका छौँ भने त्यसमा समास गर्न मिल्दैन, स्वतन्त्र छ भने मात्रै हुन्छ भनेर यहाँ उल्लेख गरेको छ। जस्तै पटह, पटस्य शुक्लमा त मिल्दैन, किनभने यहाँ शुक्ल भनेको सेतो हो, त्यही पट भनेको कपडालाई जनाइरहेको छ भने यहाँ के भनेको छ, जस्तै भाष्यकार वचन तेषु गुणेषु तिष्ठन्ति तत् स्थाः एतत् उक्तं भवति गुणैव गुणा वर्तन्ते द्रव्यात्मनि तैः सह षष्ठी समस्यत इति शुक्लादि शब्दानां तु कदाचित् द्रव्यवृत्तित्वात्। जस्तै एउटा माथि एउटा छ नि, एउटा जस्तै समा पटह शब्द पुत्र स्पर्श अनि कन्या रूपम द्राक्षरस चन्दनगन्ध, यहाँ चाहिँ फेरि समास लाउन मिलिरहेछ चन्दनगन्ध। जस्तै कतै हामीले एकदम मिठो गन्ध छ, हामीले भन्न पर्यो भने हामी के भन्छौँ, चन्दनगन्ध। त्यहाँ कुनै चन्दनलाई जनाएको होइन, त्यो त्यहाँ गुण मात्रै छ। कतै मिठो गन्ध भयो चन्दन गन्ध भन्न मिल्छ हामीले, त्यहाँ त्यो कुनै चन्दनको बारेमा भनेको छैन। यदि चन्दनकै बारेमा गन्ध भनेको छ भने त्यहाँ समास लाउन मिलेन। तर हामीले कुनै ठाउँमा मिठो बास्ना आयो, हामी भन्यौँ चन्दन गन्ध, त्यहाँ चन्दनसँग कुनै रिलेसन छैन, त्यहाँ मात्र गन्ध, मिठो गन्ध जनाउनलाई चन्दन गन्ध भने हो। कन्या रूपममा पनि कुनै राम्रो रूप देखियो भने हामी कन्या रूपम भनौँला भनेर यहाँ के भनेको छ भने यदि गुण स्वतन्त्र रूपमा गुणको मात्रै उल्लेख छ भने त्यहाँ समास गर्न मिल्छ, कसैलाई जनाएको हो भने मिल्दैन। त्यस्तै इन्द्रिय दौर्बल्यमा पनि समास लागेको छ भनेपछि यो पनि स्वतन्त्र गुण मात्रै हुनुपर्छ, भनेर यहाँ उल्लेख गरिरहेको छ। भनेको दुर्बलतालाई खासमा यसले के जनाइरहेको छ, इन्द्रिय दौर्बल्य भनेर समास लगाएर दौर्बल्यलाई, दुर्बलतालाई जेनरल रूपमा जनाइरहेको छ। कुनै स्पेसिफिक विषयको दुर्बलता भन्न खोजेको छैन। यदि स्पेसिफिक कुनै अधिष्ठानको कुनै अर्गानको दुर्बलता भनेको भए यहाँ इन्द्रिय दौर्बल्य भनेर यसरी समास गर्नै मिल्थेन भनेर यसरी व्याकरणको विषयलाई व्याख्या गर्नुभएको छ। त्यही भएर शिरोर्तेन्द्रिय दौर्बल्य, इन्द्रिय दौर्बल्यले के बुझायो त भन्दा जेनरल विकनेस बुझायो। यहाँ कसैको विशेष भनेर कुनै अर्गानको कुनै पार्टको दुर्बलता भनेर जनाएको छैन, यो मात्र गुणको मात्रै विशेषता हो भनेर यसरी एकदमै व्याकरणको पनि छलफल यहाँ गर्नुभएको छ। अनि मन्यास्तम्भ भयो, अनि अर्दित पनि हुनसक्छ भनेर, अर्दितम भनेको एका आयाममा भनेको छ। यिनीहरू चाहिँ के का कारणले हुन्छ, हाच्छिउँ अथवा छवथु यसको वेग धारण गर्नाले हुन्छ। अर्कोमा जाउँ, तृष्णा रोक्नाले के हुन्छ भनेर भनेको छ। तृष्णा रोक्नाले शोषाङ्ग साधवादिर्य सम्मोह भ्रमरित गदाः तृष्णायाम निग्रह तत्र शीतः सर्वो विधिर्हित। यहाँ जुन अर्को छ 10 नम्बरको श्लोक, 10 नम्बरको श्लोकमा जाउँ। त्यस पछाडि शोषाङ्ग साधवादिर्य सम्मोह भ्रमरित गदाः तृष्णाया निग्रह तत्र शीतः सर्वो विधिर्हित। अब हामी तृष्णाको वेग धारण गर्यौँ भने के हुन्छ? अन्त शोष हुन्छ भनेको छ। धेरै अब प्यास लागिरहेछ मान्छेलाई, अनि उसले चाहिँ पानी खाइरहेको छैन, त्यो भनेको जस्तै शोष अनि अङ्गसाद बाधिर्य कुनै कुनै त तत्काल पनि देख्न सकिन्छ, अनि कुनै कुनै देख्न सकिन्छ, तर कुनै कुनै लामो समयमा देखिन्छ। जस्तै लामो समय मान्छेले पानी खान पाएन हैन, बाध्यताले रोक्छ, नर्मल्ली बाध्यताले रोक्यो, तृष्णाको वेग धारण गर्यो भने त्यस्तो बेलामा के हुन्छ, उसलाई भ्रम हुन सक्छ। हामीले देख्छौँ यो पनि, कोही मान्छेले राम्रोसँग पानी खान पाएन, बहुत गर्मी भयो, तृष्णा भयो भने भ्रम हुने, अनि हृदयमा पीडा हुने, प्याल्पिटेसनहरू हुने, त्यो हुनसक्छ। तृष्णा निग्रह तत्र शीतः सर्व विधिरित, अब यसमा शीत विधि सबैमा गर्न सकिन्छ भनेर भनेको छ। शीतल क्रियाक्रमहरू गर्न सकिन्छ भनेर यहाँ भनेको छ। अब तर यो बाधिर्य कसरी हुनसक्छ, यो बाधिर्य कसरी हुनसक्छ, यो चाहिँ हामीले बुझ्न अलिकति गाह्रो हुनसक्छ कि बाधिर्य कसरी हुनसक्छ। मानिसले तृष्णाको वेग धारण गर्यो अनि बाधिर्य भयो, बहिरो भयो। त्यस्तो त हामीले कहिले सुन्ने छैन नि, तिर्खा लाएर मान्छे बहिरो भएको त सुन्ने छैन। त यसमा कसरी बुझ्ने भने यो पनि लामो समयको सम्प्राप्तिमा बुझ्नुपर्छ। यो पनि 10, 20, 30 वर्ष, 50 वर्ष, 15 वर्ष, 20 वर्षमा बल्ल हुने चिज हो यो, हैन। आज दिनभरि उसले पानी खान पाएन, भोलि आएर बहिरो भयो, हुनसक्छ एकदमै रेयर केसमा, तर जेनरली यो त्यसरी चाहिँ झ्याप्पै हामी प्र्याक्टिकल्ली देख्न पाउँदैनौँ। त्यही भएर यो तृष्णाको जुन वेग हामीले गर्छौँ त्यसमा चाहिँ शोषाङ्ग साधवादी र सम्मोह भ्रमरित दाह तृष्णा निग्रह शीत सर्वविधि र शीतविधि भनेको स्नान, अन्नपान यिनीहरू चाहिँ हामीले गर्न सकिन्छ। अर्को योभन्दा अगाडि एउटा छुट्यो, त्यो चाहिँ तीक्ष्ण धूमाञ्जना घ्राण नावनार्क विलोकनै प्रवर छुतिम सक्तम स्नेह स्वेद च शिलाई। यो छुदाको जुन अहिले हाच्छिउँ वेग धारण गर्ने त्यसको चिकित्सा योभन्दा अगाडिको श्लोकमा थियो।
त्यसमा के गर्न सकिन्छ? तीक्ष्ण धुम अनि तीक्ष्ण अञ्जन अनि त्यस पछाडि तीक्ष्ण धुमहरूको प्रयोग गर्न सकिन्छ, तीक्ष्ण अञ्जनहरूको प्रयोग गर्न सकिन्छ। अनि त्यस पछाडि तीक्ष्ण आघ्राण भनेको छ, तीक्ष्ण आघ्राण, अञ्जन अनि आघ्राण भने तीक्ष्ण चिजहरू सुँघेर चाहिँ गर्न सकिन्छ, तीक्ष्ण चिजहरू सुँघ्न। अर्को छ नावन अर्क, नावन भनेको नस्य, नस्यको पनि प्रयोग गर्न सकिन्छ। अर्क विलोकनै भनेको माथितिर घामतिर हेर्ने। अब तर घामतिर हेर्नु चाहिँ एकदम डेन्जरस हुन्छ यसलाई चाहिँ, किनभने घामतिर हेरेर आँखाको दृष्टि जान सक्छ, त्यसलाई उ गर्नु पर्यो। त्यस्तै 10 नम्बर तीक्ष्ण धूमाञ्जना घ्राण नावनार्क विलोकनै प्रवर्तयं क्षतिं सक्तम स्नेह स्वेदौ च शीलयेत। अब यसमा स्नेहन र स्वेदन पनि गर्न सकिन्छ भनेर भनेको छ। स्नेहन स्वेदनहरू गर्न सकिन्छ, तीक्ष्ण धुमहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै यहाँ के भनेको छ भने आयुर्वेद रसायनमा अष्टाङ्ग सङ्ग्रहमा एउटा भनेको रहेछ, योज्यम वातग्नम अन्नम च घृतम च उत्तर भक्तकम। वातनाशक अन्नहरू खान मिल्यो र उत्तर भक्तकम भनेको खाना खाए पछाडि घृत खान सकिन्छ यदि हाच्छिउँ रोकेर व्याधिहरू भएको छ भने। तीक्ष्ण घ्राणम भनेको तीक्ष्ण चिजहरू जस्तै के भन्दा मरिच आदिहरू चाहिँ सुँघ्न सकिन्छ। अनि अब नावनहरू त तीक्ष्ण नावन तीक्ष्ण नस्य हो, त्यो नस्य विधि अनुसार हामीले गर्न सकिन्छ भन्नु भनेको छ। यो त्यो भइहाल्यो। त्यस पछाडि अर्को जाउँ, सोसाङ्ग साधवादी समूह भ्रमरित गदा तृष्णा निग्रह तत्र शीत सर्वविधि त यो भइसक्यो। अब 11मा जाउँ, अङ्गभङ्गारुचि ग्लानि कार्श्यशूल भ्रमाचुद तत्र योज्यम लघु स्निग्धम उष्णम अल्पम च भोजनम। अब यहाँ के भनेको छ भने अङ्गभङ्ग, यो मानिसले क्षुधा भनेको भोकको वेग धारण गर्यो। अब आजकल कोही कोही मानिसले रहरले गर्न सक्छन्, व्रतहरू बस्ने उपवासहरू बस्ने भएर गर्न सक्छन्, कहिलेकाहीँ गर्दा फरक नपर्ला, तर लामो समय गऱ्यो भने अथवा कतै भोकमरी हुने अवस्था छ त्यहाँ हुनसक्छ। जस्तै अहिले हामी सुन्छौँ प्यालेस्टाइन त्यो गाजा क्षेत्रमा भोकमरी लगाइरहेछ भनेर पुरै, यो समय अब पछिसम्मै चलिरह्यो भने त्यहाँ यस्तो समस्याहरू देख्न सकिन्छ। चाहिँ मान्छेले खानै पाउँदैन, त्यो भएको कारणले अङ्गभङ्गहरू चाहिँ ग्लानि कार्श्य सुलभ र अङ्गभङ्ग भनेको अहिले पनि आएको थियो अङ्गभङ्ग, अङ्गलाई पुरै टुक्र्याए जस्तो त्यस्तो पीडाहरू नि अङ्गभङ्ग भयो। अनि अरू चाहिँ ग्लानि अहिले आइसकेको छ, कार्श्य शूल भ्रम। अनि अब यसमा गर्ने के भन्दा, अनि शूल भने कुन शूल भन्दा पक्वाशयगत शूल गृहते भनेको छ, पक्वाशयमा शूल हुन्छ भोकै बसेर। अनि क्षुद अथवा कोष्ठ शूल पनि भनेको छ, माथि पक्वाशयगत शूल पनि भनेको छ। अनि त्यस पछाडि क्षुद वेग निग्रहेण निरावरण प्रभञ्जन कुप्यति, भोकै बसेर के हुँदो रहेछ भने आवरण हुँदैन, खाली भयो त्यो कोष्ठ, कुनै छेक्ने चिज भएन। अनि प्रभञ्जन भनेको वायु चाहिँ प्रकोपित हुन्छ भनेर भनेको छ। र त्यसैको स्थान पक्वाशय हो वायुको, त्यही भएर पक्वाशयमा शूल हुन्छ भनेर भनेको छ। अनि यसको चिकित्सामा लघु स्निग्ध उष्ण अल्प थोरै भोजन चाहिँ गर्नु, लघु स्निग्ध अल्प भोजन गर्न सकियो। त्यस्तै अब यो यसमा के पनि छ भने जस्तै यो चाहिँ बरु केही समयमा यो सम्प्राप्ति देखिन सक्छ, लामो समय केही समय ऊ खाइरहेको छैन भने पातलो भएको देख्न सकिन्छ, पेट दुख्ने भएर आएको हुनसक्छ। त्यही भएर हामीसँग पेसेन्ट आयो, पेट दुखिरहेछ भनेर आयो र उसको हिस्ट्रीमा उसले खासै राम्रोसँग खाइरहेको छैन, अवस्था त्यस्तो भोकै भोकै बस्ने अवस्था छ भने हामीले उसलाई के गर्ने, लघु स्निग्ध उष्ण थोरै भोजन दिएर उसलाई त्यतिमै त्यसरी नै उसलाई चिकित्सा गर्न सकिन्छ भनेको छ। अर्कोमा जाउँ, निद्राया, निद्राको वेग धारण गर्यो भने धेरै भेग्दा धेरै समयसम्म गऱ्यो, रात्रि जागरण बस्यो भने निद्राया मोह मूर्धाक्षी गौरवालस्य जृम्बिका अङ्गमर्दश तत्रेष्ट स्वप्न समवाहनानि च। मोह हुन्छ अनि मूर्धा अक्षय गौरव, पुरै शिर, मूर्धा भनेको शिरको भारी हुन्छ, आँखा भारी हुन्छ, अनि आलस्य हुन्छ, उत्साह हुँदैन के गर्ने, अङ्गमर्द हुन्छ, जृम्बिका आइ आइ आउँछ। त्यसमा के गर्ने? सुत्ने अनि संवाहन गर्ने। संवाहन भनेको सुख स्पर्शन मर्दनम, आरामले मर्दन गर्नलाई हामी संवाहन भन्छौँ। अर्कोमा जाउँ। अर्को छ काशस्य रोधात तद्वृद्धि श्वासा रुचि हृदयमया शोषे हिदमा च कार्योत्र काशः सुतराम विधि। आकाश खोकीलाई रोक्यो भने के हुन्छ? तद्वृद्धि झन् खोकी बढ्छ। त्यो रोक्यो भने जति बेग आइरहेको थियो पहिला त्योभन्दा बढी हुन्छ, त्यही भएर रोक्नु हुँदैन। अनि शोष भनेको राजेक्समा भयो, अनि अरुचि हुन्छ, हृदयमया हृदयको रोगहरू हुन्छ। अनि त्यहाँ के गर्ने त? शोषे हितमा छ, अनि हितमा हिक्काहरू पनि हुन्छ। त्यसमा कार्यत्र कासाह सुतराम विधि, कासकै सुतराम भनेको अलि राम्रो, अति सहेन भनेको छ। सुतराम भनेको कासको चिकित्सा चाहिँ अति सहेन, अलि बढाएर गर्नु, नर्मल होइन, अलि बढाएर। यो चाहिँ कासको भइहाल्यो। त्यस पछाडि अर्को छ गुल्म श्रमजन्य श्रमश्वासको अर्को श्लोक गुल्म हृद्रोग सम्मोह श्रमश्वासात विदारितात् हितम विश्रमणम तत्र वातग्नस्य क्रियाक्रमः। अब श्रमश्वास एकदमै मानिसले काम गर्यो, कतै व्यायाम गर्यो, बिहान रनिङ गरेर आयो, अनि त्यस पछाडि जुन श्वास हुन्छ त्यसलाई रोकिदियो, त्यस्तो गऱ्यो भने श्रमश्वास भयो। अथवा केही काम गरेर थकाइ भएर आयो, श्वास फुल्छ, हामी छिटो सास भएर त्यसलाई रोकिदियो, त्यस्तो भयो भने के हुन्छ भन्दा गुल्म हुन्छ, हृद्रोग समूह। अनि त्यस पछाडि श्रम सद्विदारित हितम विष। अब यसमा गर्ने के? विश्रमण, विश्राम गर्ने, अनि वातग्नहरू क्रियाहरू गर्न सकिन्छ। अर्कोमा जाउँ। अब जृम्बा हाई रोकेर के हुन्छ? जृम्बाया छवद्रोगः सर्वस चानिलजित विधि। अब छव भनेको हाच्छिउँ रोक्दाखेरि जे जे हुन्थ्यो यहाँ पनि त्यही त्यही हुन्थ्यो। अनि यहाँ पनि सर्व अनिल जित भनेको वायुलाई शमन गर्ने जे जे विधि छ सबै गर्न मिल्छ। मुख विकास हो गात्र मिनामा जृम्बा भनेको हाई गर्नु नै हो। यहाँ हाच्छिउको जस्तै हाच्छिउँ रोक्दाखेरि जे जे हुन्थ्यो त्यही गर्ने। चिकित्सा के गर्न सकिन्छ यहाँ? त्यही वातनाशक कामहरू गर्न सकिन्छ। अर्कोमा जाउँ, पिनसाक्षी। अब यो अश्रुको वेग, खुसीको आँसु होस् या दुःखको आँसु होस्, त्यो आँसु रोक्यो भने पिनसाक्षी शिरोहृद्रुङ मन्यास्तम्बारुचि भ्रमा सगुल्म बाष्पतस्तत्र स्वप्न मध्यम प्रिया कथा। अब यहाँ पिनस हुन्छ, नासाबाट श्राप भइहाल्छ, अनि अच्छी रोग हुन्छ, शिरो रोग हुन्छ, हृदयको पनि रोग हुन्छ। यो सबै यो रुजासँग सबैको सम्बन्ध हुन्छ। अनि मन्यास्तम्भ हुन्छ, अनि अरुचि अनि भ्रम, अनि सगुलमा बाष्पतस्तत्र। बाष्प के भनेको छ भने जस्तै बाष्प भनेको अश्रु भन्न खोजेको छ, आँसु। अनि सगुलमा बाष्पतस्तत्र स्वप्न मध्यम प्रिया। अब यसमा के गर्ने भन्दा आरामले सुत्ने, मध्यको प्रयोग गर्ने, अनि प्रिया भनेको मनोहरा कथाहरूको चाहिँ सुन्ने अथवा मनपर्ने मानिसहरूसँग बस्ने भनेर यसरी यो आँसु रोक्दाखेरि हुने जुन रोगहरू छ यसलाई चाहिँ यसको उपचार यहाँ भनिएको छ। अब अर्कोमा जाउँ, छर्दीको वेग धारण। विसर्प कोट कुष्ठाक्षी कण्डु पाण्डवामय ज्वराः सकाश श्वास रिलास व्यङ्ग स्वयथवो वमे। अब वमन भोमिटिङ अथवा उल्टी आइरहेछ, हामी रोकिरहेछौँ, अथवा एन्टिइमेटिक ड्रगहरू आजकल खाने चलन हुन्छ, कतै नै पहिले भोमिटिङ हुन्छ भनेर पहिले नै बसमा भोमिटिङ हुन्छ भने पहिले नै खाइदिने एन्टिइमेटिक ड्रग, त्यस्तो गरे नि हुन्छ। अब यहाँ मान्छेले उल्टी त नरोक्ला तर अथवा रोक्ला, त्यो एउटा पाटो भयो बाध्यताले रोक्ने। तर के हुन्छ आजकल ड्रगले, एन्टिइमेटिक ड्रग, त्यसको पनि यहाँ हामीले ख्याल गर्न सकिन्छ। त्यस्तो भयो भने यहाँ के छ भने विसर्प कोठ कुष्ठ, यो कुष्ठ अथवा यो स्किन डिजिजहरूको कुराहरू छ। अनि अक्षिमा कन्डो हुने, आँखा चिलाउने, अनि पाण्डु, ज्वरो, कास श्वास, रिल्लास, भोमिटिङ होला जस्तो हुने, व्यङ्ग, स्वय अथवा भमी, यस्तै यस्तै विषयहरू यहाँ छ। अब यो व्यङ्ग भने के भन्दा मुख्य श्यामानी मण्डल, अनि मुख वरिपरि कालो कालो दाग धब्बाहरू बस्ने, त्यो पनि हुनसक्छ भनेको छ। यसको पछाडि जाउँ। अब यसमा चिकित्सा के गर्ने भन्दा गण्डुष धुमान आहारम रुक्षम भुक्त्वा तदुद्वम, गण्डुस गर्ने, धुमहरू, अनि अनाहारम भनेको खाना नखाने, यतिकै बस्ने, अनि रुक्षम भुक्त्वा तद उद्वम भनेको रुक्षम भुक्त्वा रुक्ष चिज खाएर अनि फेरि बम्न गर्ने, त्यसो गरे पनि ठिक हुन्छ। व्यायाम श्रुतिरस्त्रस्य, व्यायाम गर्न सकिन्छ, रक्तमोक्षण गर्न सकिन्छ, विरेचन गर्न सकिन्छ। अनि अभ्यङ्ग कस्तो तेलले गर्न सकिन्छ? छार लवणम, छार र लवण मिसिएको तेलले अभ्यङ्ग गर्न सकिन्छ। अर्कोमा जाउँ। अब शुक्रको वेग रोक्नाले के हुन्छ? शुक्रात् तत्सर्वणम गुह्य वेदना स्वयथो ज्वराः, अनि हृदव्यथा मूत्र सङ्गाङ्ग भङ्ग वृद्ध स्मसन्नता। अब यो के हुन्छ भन्दा शुक्रात् तत्सर्वणम गुह्य वेदना, गुह्य भनेको अब जेनाइटलहरूमा पीडा हुन्छ, पायु वृषण मेहनानाम सुलभ भनेको छ। अनि श्वेत हुन्छ, वेदना हुन्छ, ज्वरो हुन्छ, हृदयमा व्यथा हुन्छ, मूत्रसँग हुनसक्छ, अङ्ग अङ्ग हुन्छ, अनि वृद्ध सण्डता, इन्फर्टिलिटीसम्म हुनसक्छ। सण्डता भनेको स्त्री गमन अशक्तिम, स्त्री गमनमा गर्न नसक्ने, अनि अथवा इन्फर्टाइल भयो, अपत्य जनन असामर्थ्यम भनेको भयो। वृद्धि मुस्क वृद्धि हाइड्रोसिलहरू त्यस्तो हुनसक्छ। शुक्रको चाहिँ वेग धारण गर्नाले यो अब पनि अब हामीले कन्डिसन हेरेर बुझ्न सकिन्छ। सामाजिक परिवेश, मानिसको पर्सनल परिवेशको हिस्ट्री बुझेर गेस गर्न सकिन्छ अथवा सोधेर पनि हामीले पत्ता लगाउन सकिन्छ। अब यसको चिकित्सा यदि यस्तो भइसक्यो भने यही कारणले भएको छ भने चिकित्सा के गर्ने? अर्कोमा जाउँ। ताम्र चूड सुराशाली बस्त्यभ्यङ्गावगाहनम बस्ती शुद्धि करै सिद्धम भजे क्षीरम प्रिया स्त्रियः। अब यहाँ ताम्र चूडादिकम भजेत, यो ताम्र चूडा भनेको कुखुराको मासु, यिनीहरू खान सकियो, किनभने वात बढ्या हुन्छ त्यसलाई। बस्ती शुद्ध गर्नको लागि कुष्माण्डा आदि विधि गर्न, कुष्माण्डाहरू इत्यादिले सिद्ध गरेको क्षीरहरू खान मिल्यो, बस्ती कर्म गर्न मिल्यो, अभ्यङ्ग मालिसहरू, अवगाह टपबाथहरू गर्न मिल्यो। अनि यो बस्ती शुद्धिकरण, अनि प्रियत्वेन एतद् विशेषण, यो के भनेको छ भने प्रिय स्त्री भनेको प्रिय स्त्रीसँग सँगमा बस्यो भने के हुन्छ? रभसेन प्रवर्तते निरनुबन्धम, सेक्सुअल एक्टिभिटी अथवा सेक्सुअल इम्पल्स बढ्छ, सजिलै बढ्छ, कुनै अनुबन्ध नभइकन, कुनै अब्स्ट्रक्सन नभइकन शुक्रको प्रवर्तन हुन्छ। मन परेको स्त्रीसँग बस्नाले, बस्नाले भनेको त्यस्तै कन्ट्याक्ट गर्नाले अथवा मैथुन गर्नाले, अनि उसको त रोकिएको थियो, शुक्र वेग रोधन भएको थियो, निक्लिन्छ होइन। अथवा जुन स्त्रीसँग मैथुन अशक्ति भनेको थियो त्यो चाहिँ निवारण पनि हुन्छ, यो भनेको छ। अर्कोमा जाउँ। अब यो वेगहरूको त भयो। अब अर्को भनेको छ कस्तोमा हामीले चिकित्सा नगर्नु। त्रिशूलार्थम त्यजेत क्षीणम भिडवम वेगरोधिनम। अहिलेसम्म जति चिकित्सा बताइयो त्यो सबै कम्प्लिट चिकित्सा हो, समधातु गर्ने चिकित्सा हो, म्यानेजमेन्ट थिएन त्यो, कम्प्लिट म्यानेजमेन्ट थियो होइन, जस्ताको जस्तै बनाउने चिकित्साहरू उल्लेख गरिएको थियो। तर कुनै वेग धारण गर्ने रोगीलाई तृष्णा छ, शूल छ, अनि मान्छे क्षीण भइसक्यो, धातु क्षय भइसक्यो, अनि उसले बिड वमन गरिरहेछ, पुरुष वमन गरिरहेछ भने त्यतिखेर मात्र के गर्ने, म्यानेजमेन्ट गर्नु, त्यसलाई त्याग्नु भन्न खोजेको छ। त्याग्नुको अर्थ कम्प्लिट चिकित्सा गर्न सक्छु है भनेर अगाडि नबढ्नु भन्नु खोज्या हो। अनि त्यही अनुसार बताएर म्यानेजमेन्ट गर्ने काम त अब गर्नुपर्छ, हरेकले गरेर हुन्छन् र हामीले पनि म्यानेजमेन्ट गर्छु है भनेर भन्नु पऱ्यो। यस्तोमा भन्नु पऱ्यो होइन, कम्प्लिटली रेस्टोर गर्न म सक्दिनँ, सकिँदैन। अब यसमा म्यानेजमेन्ट, अब म्यानेजमेन्ट कसरी गर्ने त्यो युक्ति लगाउनु पऱ्यो। अब अर्कोमा जाउँ। अर्को छ रोगाः सर्वेपि जायन्ते वेगोदीरण धारणै। अब यहाँ के भनेको छ भने वेग, सबै वेग यहाँ जति भन्यो रोगहरू त्यो मात्रै होइन, अरू पनि छन् है रोगहरू, यति मात्रै होइन हुने, अरू सबै रोग हुन सक्छ। सर्वेपि जायन्ते, वेग उदिरण गरेर धारण गरेर पनि, जबरजस्ती निकाले पनि धारण गरे पनि सबै रोगहरू हुन सक्छ। किन हुन सक्छ भन्दा यी सबै कारणले उदिरण गरे पनि, धारण गरे पनि, जबरजस्ती निकाले पनि अथवा रोके पनि हुने के हो भन्दा वायु प्रकोपित हुन्छ र वायुले जे पनि गर्न सक्छ। शाखागत कोष्ठगत रोगा मर्मोर्ध सर्वाव यवाङ्गजास्स, जे पनि गर्न सक्छ नि त वायुले त सबै रोगहरू गराउन सक्छ, त्यही भएर सबै हुन सक्छ भनेको छ। अर्कोमा जाउँ। अर्कोमा छ निर्दिष्टम साधनम तत्र भूयिष्ठम एतुतान प्रति ततश्चान्य कदा प्राय पवनो यत् प्रकुप्यति अन्नपानौषधं तस्य युञ्जितातोनुलोमनम। अब यहाँ के भन्यो भने निर्दिष्टम साधनम तत्र भूयिष्ठम एतुतान प्रति। अब जति जति यहाँ यो वेग उदिरण वेग धारण गर्ने जे जे व्याधिहरू भूयिष्ठम भनेको धेरै हुन्छन्, धेरै जसो व्याधि जे जे हुन्छन् हामीले भन्यौँ, यहाँ भनियो भनेर भन्नुभएको छ। जति भनियो अहिलेसम्म ती चाहिँ धेरै जसो हुने व्याधि भन्न खोज्यो, सबै व्याधि भनेर भ्याएको छैन, अरू पनि हुन्छन् होइन। हामीले त्यसैको साधन गरे, त्यसैको हामीले उपाय बताएको हो, तिनै तिनै व्याधि जुन जुन म्याक्सिमम हुन्छन्। ततस्थाने कदा प्राय पवन, धेरै जसोमा प्राय पवन नै प्रकोपित हुन्छ, तर सबैमा पवनै प्रकोपित हुन्छ भन्ने छैन। एउटा उदाहरण दिएको छ, न तु तद उदीरणात् अमी रोगा भवन्ति इति प्रायो ग्रहणम क्वचित कफादेरपि प्रकोपम इति सम आपादयति। जस्तै यहाँ भनेको छ बमी निग्रहेमा उल्टी अथवा बमनको वेग निग्रह गर्दाखेरि जुन विसर्प कोट कुष्ठाक्षी हुन्छ नि, त्यसमा चाहिँ वायुभन्दा पनि अरू प्रकोपित हुन्छ, कफ पित्तहरू पनि प्रकोपित हुन्छ। प्राय ग्रहणम क्वचित कफादेरपि प्रकोपणम, कफहरू पनि प्रकोप हुन्छ, पित्त प्रकोप हुन्छ, त्यही भएर त पित्त प्रकोप भएर होला विसर्प कोट कुष्ठहरू भएको। अनि त्यहाँ चिकित्सा पनि वाताहरण गर्नु भनेको छैन नि, त्यहाँनिर गण्डुस भनेको छ, धुम अनाहार होइन, खाँदैन खाएपछि त वात प्रकोपित हुन्छ नि त झन्, किनभने त्यहाँ वात प्रकोपित हुँदैन। त्यहाँ चाहिँ धेरै जसो वेग धारण गर्नाले हो नि वात प्रकोप हो, तर सबैमा हुँदैन, त्यही भएर प्रायः भन्नु खोजेको हो। अनि त्यही भएर धेरै जसोमा वात प्रकोपित हुनुको कारणले अन्नपान औषधम तस्य युञ्जितातो अनुलोमनम, वायुलाई अनुलोमन गर्ने अन्न औषध र क्रियाहरू हामीले गर्नुपर्छ भनेर यसरी अधारणीय वेगहरूको धारण गर्नाले हुने रोग र तिनको चिकित्साको बारेमा यहाँ वर्णन गरिएको छ। योभन्दा पछाडि धारणीय वेगहरूको उल्लेख, शोधनहरूको उल्लेख, आगन्तुज रोगहरूको उल्लेख, निज रोगहरूको उल्लेख, तिनीहरूको चिकित्सा, शोधनको महत्त्व इत्यादि यो अध्यायमा उल्लेख गरिएको छ र यो चाहिँ अर्को एपिसोडमा यसलाई कन्टिन्यू गरिनेछ। धन्यवाद।